आज यस चेसुङ मिट मार्ट उहाँको हातबाट चाहिँ यो रिबन काटेर उद्घाटन गर्ने र भित्र दियो बालेर उहाँले उद्घाटन गर्नुहुनेछ। धन्यवाद।
सर यतापट्टि।
यता चाहिँ यो लाइन फ्रिजमा राखेको छु। अरूहरू चाहिँ खसी
अक्सिजन कसरी
यो
सोच्नु।
चाहिँ
स्टिलको जुन छ नि तपाईँले त्यो स्टिलको बनाउनु भयो आइरन
हजुर हजुर, यो राख्ने लागि
स्टिलको त पाउँछ नि, हेभी हेभीको पाउँछ नि,
यो अहिलेसम्म हेभी जति नै पाएँ।
पर्छ भनेर।
हजुर, अब यही तालिम आवश्यक भइरहेछ हामीलाई। यी सबै कुराहरू चाहिँ
टेम्परेचर पनि मिलेन भने त्यो गुणस्तरमा फरक पर्छ।
माछा के अरे चिसो के अरे आइसको आवश्यक जस्तो देखिन्छ।
माछालाई नि आइसको बढी आवश्यकता हुन्छ। अब त्यो बिकेन भने त त्यसको टेम्परेचर त तपाईँको नर्मल टेम्परेचरमा गइहाल्यो, अनि फेरि तपाईँले त्यसलाई रिफ्रिजिङ गर्नुहुन्छ, त्यो रिफ्रिजिङ गरेपछि त्यसको क्वालिटी डिटोरिएट हुन्छ। त्यो कुराहरू बुझ्नुपर्छ।
यो कस्तो छ?
यस्तो कुराहरू हाम्रो अफिसको अगाडि पनि टाँस्नु
ए हजुर,
त्यहाँ त अदालत पनि छ, त्यहाँ मान्छेको भिड लाग्छ, अनि नै मान्छे आउँछ लिन। ब्यानर एउटा फ्ल्याक्सहरू बनाउनु, त्यो फ्ल्याक्स त्यहाँ गएर राखिदिनुहोस्। ठिक छ, मास्टरै घर होला।
तर उहाँ
म 5-3 वर्ष बसेर आएको। के अरे? यहाँ ललितपुरको अहिले प्रमुख योभन्दा तपाईँको गाउँमा थुप्रै काम
यता
उहाँलाई थाहा छ।
यहाँ चाहिँ मेरो ठुलो बडीमा
भेटघाट त छ हाम्रो,
हो र
किन म 3 वर्ष बसे हो।
हाम्रो
डाक्टर मोगल प्रसाद शाह अहिले यहाँ ललितपुरको भेटघाट भएको छ कुनै मिटिङ सिटिङमा। यिनीहरू कति टेम्परेचरमा छ?
अब एउटा अहिले त यो कति टेम्परेचरमा राख्ने के के सबै ज्ञान नभएर
दुईटा ट्रेनिङ त लिइसक्यो।
मेसिन चाहिँ साँच्चै राम्रो लाग्यो मलाई पनि। ल हेर्नु यो मेसिन, यो मेसिन चाहिँ यो निकाल्नु मिल्ने रहेछ क्या, यस्तो घुमेको रहेछ यो।
यो काटेको
आरा हो त्यो?
आरा त्यसरी घुम्छ।
फ्रोजन मात्रै काट्छ होला है कि कस्तो?
फ्रोजन।
खुट्टाहरू त काट्छ,
खुट्टाहरू।
खुट्टा त मजाले काट्यो।
लरहरू काट्छ नि होइन?
हड्डी पनि काट्छ?
खुट्टा काट्यो भने बिग्रिहाल्छ नि।
काट्ने।
बिग्रिहाल्छ नि अनि।
हड्डी काट्यो भने? हड्डी नै
आइस भएको मासुहरू काट्ने क्या, स्वाट स्वाट।
फ्रोजन भएको त्यो फ्रेस चाहिँ यसले काट्दैन, ल्याट्याक ल्याट्याक हुन्छ नि त।
हड्डी सबै काट्छ।
युरोपको होइन, अमेरिकामा थियो।
होइन, तपाईँको अब देखिहाल्यो कि
यो माथि थ्री स्टार भन्ने
मासु प्याक त्यो प्लास्टिक हुन्छ नि।
कियाम दुप्पे नक्वे खच्चुगन गराक लाग्यो।
तलतिर चाहिँ एक वर्षमा।
चिची पोट्याटो तपाईँको पनि छ त त्यहाँ। बेबी, तपाईँ आज कति बोल्नु?